नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी शुक्रबार दुई दिने नेपालको राजकीय भ्रमणका क्रममा सिधै प्रदेश नम्बर 2 को राजधानी जनकपुर पुगे। यसअघि 2071 सालमा पनि उनले जनकपुर जाने इच्छा जाहेर गरेका थिए, तर उनको इच्छा 4 वर्षपछि मात्रै पूरा भएको छ। देशको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर आउनुको सट्टा जनकपुर गएर आउनुका पछाडि धेरै थरी तर्कहरू प्रस्तुत भइरहेका छन् र सम्भवतः उनी नै राजधानी बाहिरबाट देशको भ्रमण गर्ने प्रधानमन्त्रीका रूपमा दर्ज भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शुक्रबारको व्यस्तता कस्तो थियो, उनले के के गरे, आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
मोदीलाई जनकपुर विमानस्थलमा रक्षा मन्त्रीको स्वागत। नेपालको दुई दिने राजकीय भ्रमणका क्रममा शुक्रबार भारतबाट सिधै जनकपुर आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई जनकपुर विमानस्थलमा रक्षा मन्त्री ईश्वर पोखरेल र प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत लगायतले स्वागत सम्मान गरेका थिए। जानकी मन्दिरमा मोदीलाई ओलीको स्वागत। मोदीलाई जनकपुरको जानकी मन्दिरमा प्रधानमन्त्री केपी शर्मा ओलीले स्वागत गरेका थिए। मोदीलाई स्वागत गर्न प्रधानमन्त्री ओली कुर्ता, पाइजामा र ढाका टोपी लगाएर शुक्रबार बिहानै जनकपुर पुगेका थिए। मोदी एयर इन्डियाको क्षेत्रीय जहाज चढेर जनकपुर विमानस्थलमा ओर्लिएका थिए। त्यहाँबाट गाडी चढेर मोदी जानकी मन्दिर पुगेका थिए। मोदीद्वारा जानकी मन्दिरमा पूजा अर्चना। मोदीले जनकपुर स्थित जानकी मन्दिरमा पूजा गरेका थिए। मोदीले जनकपुर स्थित जानकी मन्दिरमा षोडशोपचार विधिबाट विशेष पूजा अर्चना गरेका हुन्। मन्त्रको प्रधानता रहेको यो पूजा जानकी मन्दिरमा आउने विशिष्ट अतिथिलाई मात्र गराइने परम्परा छ। यसअघि सो मन्दिरमा भारतका राष्ट्रपतिहरू नीलम सञ्जीवा रेड्डी, ज्ञानी जैल सिंह र प्रणब मुखर्जीलाई सो विधिबाट पूजा गराइएको थियो। जानकी मन्दिरमा सो विधिबाट पूजा गर्ने भारतका प्रधानमन्त्रीका रूपमा मोदी पहिलो प्रधानमन्त्री बनेका छन्। बस सेवाबाट जोडियो सीता रामको जन्मस्थल। सीताको जन्मस्थल जनकपुर र रामको जन्मस्थल अयोध्यासम्म शुक्रबारबाट बस सेवा सुरु भएको छ। जनकपुर धामको जानकी मन्दिरबाट अयोध्या जाने बस सेवाको ओली र मोदीले हरियो झण्डा देखाएर संयुक्त रूपमा शुभारम्भ गरेका हुन्। शुक्रबार जनकपुरबाट प्रस्थान गरेको बसलाई शनिबार उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथले अयोध्यामा स्वागत गर्नेछन्। रामको ससुराली जनकपुरबाट बस सेवा सुरु भएपछि जनकपुर पनि रामायण सर्किटमा औपचारिक रूपमा जोडिएको छ। अब हरेक वर्ष भारतको अयोध्यामा जनकपुर महोत्सव र जनकपुरमा अयोध्या महोत्सव गर्ने योजना बनेको छ भने दुवै प्रधानमन्त्रीहरूले संयुक्त रूपमा रामायण सर्किटको उद्घाटन गरेका छन्। मोदीले भने, सीता भूमिमा पाइला टेक्न पाउँदा ज्यादै खुसी छु। बस सेवा शुभारम्भ गर्नु अघि जानकी मन्दिर परिसरमा सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री मोदीले राजा जनक र सीताको भूमिमा पहिलो भारतीय प्रधानमन्त्रीको रूपमा पाइला टेक्न पाउँदा निकै खुसी भएको बताए। उनले आफूलाई प्रधानमन्त्री बनाउने उत्तर प्रदेश, बनारस र त्यहाँका जनतालाई स्मरण गर्दै नेपाल र भारतीय जनताको अटुट सम्बन्ध अविस्मरणीय रहेको बताए। मोदीले जनकपुरबाट सुरु भएको बस सेवाबाट रामायण सर्किटमा पर्ने स्थानहरूको आर्थिक विकास एवं नेपाल भारतका जनताको सम्बन्ध अझै मजबुत हुने बताए भने मोदीलाई स्वागत गर्न पाउँदा आफूलाई खुसी लागेको ओलीले बताए।
जबकि सारी दुनिया में टूरिज्म तेज गति से विकसित हो रहा है, सबसे ज्यादा ग्रोथ आज टूरिज्म का है। रामायण सर्किट दोनों देशों के करोड़ों यात्रियों के लिए ये यात्रा की एक बहुत बड़ी मिसाल है। हम दोनों देश मिलकर के रामायण सर्किट के भ्रमण के लिए आगे की योजना के लिए आज प्रारंभ कर रहे हैं।
आज भारतीय प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदीजी त्यस परम्पराको एउटा सिलसिलालाई माथि उठाउन र महत्त्व दिनका लागि यस पवित्र भूमिमा आउनुभएको छ। यसले हामी दुई देशका बीचको परम्परागत मैत्री सम्बन्ध, सांस्कृतिक सम्बन्ध, धार्मिक र आस्थागत सम्बन्ध, अनेक सामाजिक सम्बन्धहरूलाई प्रतिबिम्बित गर्दछ।
मोदीलाई जनकपुरमा 121 किलोको 3वटा माला सहित नागरिक अभिनन्दन। मोदीलाई जनकपुरमा नागरिक अभिनन्दन गरिएको थियो। जनकपुरको रंगभूमि 12 बिगहा मैदानमा आयोजित कार्यक्रममा जनकपुर उपमहानगरपालिकाका मेयर लालकिशोर शाहले उनलाई अभिनन्दन पत्र प्रदान गरेका थिए। समारोहमा शाहले मोदीलाई उपमहानगरपालिकाको सांकेतिक साँचो समेत हस्तान्तरण गरेका थिए। समारोहमा मोदीलाई प्रदेशसभा 2 सरकार, वीरगञ्ज उद्योग वाणिज्य संघ र जनकपुर उद्योग वाणिज्य संघले 121 किलोको छुट्टा छुट्टै 3वटा माला लगाएर सम्मान दिएका थिए। प्रदेश 2लाई 1 अर्ब सहायता दिने मोदीको घोषणा। नागरिक अभिनन्दन ग्रहण गरेपछि समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले नेपाल भारत बीचको मित्रता सागर भन्दा गहिरो र नेपालीको स्वाभिमान सगरमाथा भन्दा उच्च रहेको बताए। माता सीता र भगवान गौतम बुद्धले जन्म लिएको भूमि नेपाल संसारमा नै सम्मानित रहेको उनको भनाइ थियो।
ये बंधन है राम सीता का, ये बंधन है बुद्ध का भी और महावीर का भी, और यही बंधन रामेश्वर में रहने वालों को खींचकर पशुपतिनाथ लेकर के आता है। यही बंधन लुम्बिनी में रहने वालों को बोध गया ले जाता है।
मैथिली भाषामा सम्बोधन सुरु गरेका भारतीय प्रधानमन्त्री मोदीले भोजपुरी नेपाली हुँदै हिन्दीमा धारणा राखेका थिए। नेपाल बिना भारतको नाम र इतिहास अधुरो हुने भन्दै मोदीले नेपाल र भारतको सुख दुःख समान रहेको र दुवै देशको इच्छा आकांक्षा पनि समान रहेको बताए। 3 तहको निर्वाचन सम्पन्न गरेकोमा नेपाललाई बधाई दिँदै मोदीले नेपाली नागरिकले दिएको जनादेशमा भारतको सम्मान रहेको पनि स्पष्ट पारे।
हमारी दृष्टि भी समान और हमारी सृष्टि भी समान है, हमारे सुख भी समान और हमारी चुनौतियां भी समान है, हमारी आशा भी समान, हमारी आकांक्षा भी समान है, हमारी चाह भी समान और हमारी राह भी समान।
प्रधानमन्त्री ओलीको समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य पूरा गर्न 125 करोड भारतीय जनताका तर्फबाट शुभकामना व्यक्त गरेका मोदीले भारत नेपाल सडक, जल, जमिन, आकाश र अन्तरिक्षबाट समेत जोडिनु पर्नेमा जोड दिएका थिए।
इतना ही नहीं, हम जलमार्ग से भी भारत और नेपाल के जोड़ने का प्रयास कर रहे हैं। नेपाल जल्द भारत के जलमार्गों के जरिए समुद्र से भी जुड़ जाएगा।
नरेन्द्र मोदीले जनकपुर र आसपासका क्षेत्रको विकासका लागि 1 अर्ब सहायता दिने घोषणा गरेका छन्। उनले प्रदेश सरकार र केन्द्र सरकारले समन्वय गरेर परियोजना छनौट गर्ने बताए। काठमाडौँमा परराष्ट्र मन्त्री गेवालीको स्वागत। मोदी जनकपुरको कार्यक्रम सकेर काठमाडौँ आइपुगेका थिए। जनकपुरबाट काठमाडौँ आएका मोदीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले स्वागत गरेका थिए। लगत्तै मोदी बौद्ध स्थित होटल हायात पुगेका थिए। त्यहाँ केही बेर विश्राम लिएर मोदी सैनिक मञ्च टुडीखेल पुगेका थिए। मोदीलाई गार्ड अफ अनर। मोदीको सम्मानमा टुडीखेलमा गार्ड अफ अनर दिइएको थियो। काठमाडौँ आउन ढिला भएपछि करिब 5 बजेका लागि कार्यक्रम सरेको थियो। टुडीखेलको सैनिक मञ्चमा सैनिक टुकडीले उनलाई गार्ड अफ अनर प्रदान गरेको हो। विगतमा विमानस्थलमै यस्तो सम्मान दिने चलन थियो।
तर केपी शर्मा ओली सरकारको नेतृत्वमा आएपछि नेपाल भ्रमणमा आएका पाकिस्तानी प्रधानमन्त्री शाहिद खकान अब्बासीलाई टुँडीखेलमा गार्ड अफ अनर दिएको थियो। टुँडीखेलमा गार्ड अफ अनरको सम्मान पाउने मोदी दोस्रो विशिष्ट पाहुना हुन्। राष्ट्रपति र उपराष्ट्रपतिसँग मोदीको शिष्टाचार भेट। गार्ड अफ अनर लिए लगत्तै मोदीले उपराष्ट्रपति नन्दबहादुर पुनसँग शिष्टाचार भेटवार्ता गरेका थिए। त्यस लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरेका थिए मोदीले। भेटमा उनले नेपाल भारत बीचको सम्बन्धको चर्चा गरेका थिए। ओली र मोदीले सँगै गरे अरुण तेस्रोको शिलान्यास। मोदीले नेपाली समकक्षी केपी शर्मा ओलीसँग साँझ द्वारिकाज होटलमा भेटवार्ता गरेका छन्। भेट लगत्तै दुई प्रधानमन्त्री मोदी र ओलीले अरुण तेस्रोको स्विच थिचेर शिलान्यास गरेका छन्। लामो समयदेखि भारतीय सहयोगमा बन्ने भनिएको अरुण तेस्रो परियोजनाको बल्ल शिलान्यास भएको हो। होटल द्वारिकाजमा ओलीको रात्रि भोजमा मोदी सहभागी भएका थिए। लगत्तै होटल द्वारिकाजमै ओलीको रात्रि भोजमा मोदी सहभागी भएका थिए भने विभिन्न नेताहरूसँग पनि मोदीले छुट्टा छुट्टै भेट गरे।
मोदीको भ्रमणको पहिलो दिन उनले जे जे गरेर भने अनि सरकारले जे जे गर्यो त्यसको समीक्षा सहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ भ्रमणका क्रममा देखिएका सबल र दुर्बल पक्षको एक समीक्षा।
मुख्यमन्त्री राउतको विवादास्पद अभिव्यक्ति संविधानलाई भने विभेदकारी। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले विभेदकारी संविधान विरुद्ध आफूहरूको सङ्घर्ष जारी रहेको बताएका छन्। जनकपुरमा आयोजित मोदीको नागरिक अभिनन्दन कार्यक्रममा उनले विभेदकारी संविधान र प्रादेशिक अधिकारका लागि आफूहरूको सङ्घर्ष जारी रहेको बताएका हुन्।
मधेसियों के प्रति जारी विभेदकारी नीतियों और पूर्वाग्रह एवं विद्वेषपूर्ण मानसिकता के कारण से ही मधेश के लोग तुलनात्मक रूप से अत्यधिक गरीब, बेरोजगारी, अभावग्रस्त, शोषित एवं उत्पीड़ित जीवन जीने के लिए विवश है।
मुख्यमन्त्री राउतले वर्षायाममा बाढीका कारण नेपालको मधेस र भारतमा हजारौं मानिसहरू प्रभावित भएको भन्दै यसको दीर्घकालीन समाधान खोज्न पनि मोदीको ध्यानाकर्षण गराएका थिए। कसले बिगार्यो नेपालको झण्डाको आकार? जनकपुर धाममा ओली र मोदीले संयुक्त रूपमा पूजा गरिसकेपछि पालैपालो वक्तव्य दिए। सो क्रममा मञ्चको दुईपट्टि नेपाल र भारतको झण्डा राखिएको थियो, तर नेपालको झण्डा जुन आकारमा हुनुपर्ने थियो त्यो आकारमा थिएन। नेपाली झण्डाको त्रिकोणात्मक आकार हुनुपर्नेमा नेपालको झण्डा निकै भद्दा बनाइएको थियो। देशको राष्ट्रिय झण्डाको स्वरूप नै फेरिएको दृश्य शोभनीय देखिएन र यसबारे आलोचना सुरु भइसकेको छ। मोदीको त्यो सहयोग कहाँ गयो? यो सहयोग आउला? 2071 सालमा पहिलो पटक नेपाल भ्रमणमा आउँदा नरेन्द्र मोदीले नेपालको विकासको लागि 1 खर्ब सहयोग गर्ने बताएका थिए
भारत नेपाल को 10,000 करोड़ नेपाली रुपए कंसेशनल लाइन ऑफ क्रेडिट की सहायता देने का हमने निर्णय किया है। हम यह सुनिश्चित करेंगे कि इस क्रेडिट का उपयोग नेपाल की प्राथमिकता पर होगा।
र अहिले पनि उनले प्रदेश नम्बर 2 लाई 1 अर्ब सहयोग दिने बताएका छन्।
कि जनकपुर और पास के क्षेत्रों के विकास की नेपाल सरकार की योजना में हम सहयोग देंगे। भारत की ओर से इस काम के लिए 100 करोड़ रुपयों की सहायता दी जाएगी।
पहिले नेपालको संसदमा नै बसेर गरेको बाचा पनि पूरा नगरेका मोदीले अहिलेको बाचा पूरा गर्लान् या नगर्लान् शङ्का उत्पन्न भएको छ। मोदी आउँदा सडक सुनसान, आक्रोशित भए नागरिक। नरेन्द्र मोदी जनकपुरबाट काठमाडौँको त्रिभुवन विमानस्थलमा ओर्लिएपछि उनी सवार हुने सडकहरूमा अन्य कुनै पनि सवारी साधनलाई चल्न दिएन, जसको कारण रत्नपार्क, गौशाला, महाराजगञ्ज, लैनचौर लगायतका स्थानका सडकहरू सुनसान भए।
कुनै पनि सवारी साधन नचलेपछि आफ्नो गन्तव्यमा पुग्नुपर्ने नागरिकहरू पुग्न सकेका छैनन्, जसका कारण उनीहरू निकै आक्रोशित बनेका छन्।
मित्र राष्ट्रको मन्त्री प्रधानमन्त्री आउँदा खुसी त हुनुपर्ने हो, तर उहाँले गरेको 3-4 महिना नाकाबन्दी अनि उहाँदेखि हाम्रो नेपालीहरू चाहिँ धेरै दुःख पाएर उहाँदेखि रुष्ट भएका छन्।
के नाकाबन्दीबारे बोल्लान् त मोदी? यति बेला नेपाली जनता मोदीसँग आक्रोशित हुनुको मुख्य कारण हो भूकम्पको समयमा भारतले लगाएको नाकाबन्दी। नेपाल भ्रमणमा रहेका मोदीले जानकी मन्दिरमा पूजा गरेपछि र नागरिक अभिनन्दनको समयमा गरी दुई पटक लामै भाषण गरे। उनले भाषणमा नेपाल भारत सम्बन्धको बारे खुलेर तारिफ गरेका छन् र दुई देशको सम्बन्धलाई प्रशंसा गर्न कुनै कन्जुस्याइँ गरेका छैनन्। तर अहिलेसम्म नेपालीको चासोको विषय भनेको नाकाबन्दीको विषयमा भने मुख खोलेका छैनन्। नेपाली जनता नाकाबन्दी लगाउनुको कारण जान्न चाहन्छन्। अहिलेसम्म नाकाबन्दीबारे मुख नखोलेका मोदीले भारत फर्कने बेलासम्म यसबारे बोल्लान् या नबोल्लान् त्यो प्रतीक्षाको विषय बनेको छ भने सोसल मिडियामा आलोचना भइरहेको छ। एमालेको हिजोको विरोध आजको समर्थन। 2048 सालदेखि चर्चामा आएको अरुण तेस्रोको काम अहिलेसम्म अगाडि नबढ्नुमा एमालेकै हात रहेको छ। सम्झौता भएर अगाडि बढ्न लागेको यो परियोजनाको बारेमा 2051 साल कार्तिक 1 गते नेकपा एमालेका महासचिव माधव कुमार नेपालले विश्व बैंकका अध्यक्षलाई पत्र काटेका थिए। उक्त पत्रमा लागतमा पुनर्विचार तथा वातावरणीय दृष्टिकोण अध्ययनको विषयलाई जोड्दै असहमति प्रस्तुत गरिएको थियो, जसका कारण विश्व बैंक पछि हटेको थियो। तर अहिले एमाले यो परियोजनाप्रति पूर्ण रूपमा सहमत बन्दै मोदी आउँदा शिलान्यास भयो।
मोदी आउँदा हाम्रो देशको झण्डाको आकार बदलियो, स्वतन्त्र मधेसको ब्यानर देखियो। मुख्यमन्त्रीले जुन संविधान अन्तर्गत शपथ खाए त्यसैको खिल्ली उडाए। मोदीले फेरि प्रदेश नम्बर 2 लाई 1 अर्ब दिने गुलियो भाषण सुनाएका छन्। यस अघि गरेको 1 खर्बको प्रतिबद्धता अझै पुरा भएको छैन। तर मोदीले चिल्लो र मिठो बोली बोल्ने मात्र होइन कि व्यवहारमा पनि देखियोस् भन्ने आम मानिसको चाहना छ। भारतीय नाकाबन्दीको विषयमा मोदी अझै मौन छन् र शनिबार यस विषयमा मुख खोल्ने पो हुन् कि भन्ने आशा आम मानिसको छ। हामीले यो भ्रमणको निरन्तर फलोअप गर्दै जानेछौँ। तर आजलाई यति नै पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।